बुद्धका आँखा स्निग्ध शान्त र सुन्दर, त्यहाँ छ शान्तिको क्षेत्र, मेरो राष्ट्र मनोहर, प्राणभन्दा प्यारो लाग्छ मेरो देश कता कता, छल्किन्छ ममता मेरो भावगङ्गा जता तता। जहाँ छन् बुद्धका आँखा। माया नेपालको लाग्छ, नेपाली इतिहासको माया नेपालको लाग्छ, नेपाली इतिहासको माया प्रकृतिको लाग्छ, कला भाषा र भेषको पुर्खाको मन्त्र यो जप्छु, चौतारीमा बसी जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी। जहाँ छन् बुद्धका आँखा। छ ठुलो चाहना मेरो आमालाई हँसाउने, छ ठुलो चाहना मेरो आमालाई हँसाउने, सर्वोच्च शिखरबाट विश्व शान्ति सुनाउने, यही प्यारो मित्रिका माथि पौरखी पनि कन गर्छु यो चाहना पूर्ण गरिदेव समर्पण।
विश्वभरका स्वाभिमानी नेपाली हो, एक हौ, एक हौ, एक हौ। सम्पूर्ण नेपालीहरूको साझा संस्था नेपाल विश्व सहयोग संघको प्रस्तुति कसम सगरमाथाको। यस नाटकका नायक सगरमाथालाई नेपाली राष्ट्रियताको गौरव र नयाँ नेपालको सपनाको प्रतीक मान्दछन्। इतिहासका मोडहरूमा राष्ट्रिय चिन्हहरू फेरिन सक्छन्, राष्ट्रिय विभूतिहरू फेरिन सक्छन्, राष्ट्रिय परिभाषाहरू फेरिन सक्छन्, तर हामी नेपालीहरूको गौरव सगरमाथा हिजो थियो, आज छ र निरन्तर रहिरहनेछ। त्यसैले यो अजर अमर राष्ट्रियताको प्रतीकको नाममा कसम खान्छन् हाम्रा नायक। किन खान्छन्? कसरी खान्छन्?
अनि कसम पूरा गर्छन् वा गर्दैनन्? हेरौं यो राष्ट्रियताको गाथा, एकांकी सिने नाटक कसम सगरमाथाको।
कति सुन्दर नृत्य, कति प्रिय शब्दहरू। साँच्चै नै तिमी त स्वर्गबाट ओर्लिएकी परी नै हौ कि?
ओहो सञ्जय, कहाँबाट टप्क्यो भूत जस्तै?
प्रिय सगरमाथा, म त तिम्रो प्रतिछाया बनेर पछ्याइरहन्छु नि।
भो भो, साहित्य छाट्नु पर्दैन, मुखले ठिक्क पार्छौ नि।
सगरमाथा, एकछिन चौतारीमा गएर कुरा गरौँ, किन? सगरमाथा, आजकल मलाई केही भइराखेको छ, मलाई नै थाहा छैन।
सञ्जय, तिमी त सधैँ हाँसिरहने मान्छे। मैले पनि तिमीसँग हाँस्न सिकेको हुँ, तर आज तिमीलाई के भयो राजा?
सगरमाथा, मलाई के रोग लागेको छ आजकल मलाई थाहा छैन। राम्रोसँग भोक पनि लाग्दैन, निन्द्रा पनि आउँदैन। कसैको अनुहार मात्र वरिपरि घुमिरहन्छ।
कसको अनुहार घुमिरहन्छ तिम्रो वरिपरि?
सगरमाथा, दया गरिकन नरिसाऊ। मलाई थाहा छ तिम्रो र मेरो उमेरमा धेरै अन्तर छ, तर मैले थाहै नपाइकन तिमीलाई माया गर्न थालेछु। तिम्रो अनुहार जहिले पनि मेरो वरिपरि घुमिरहन्छ।
मलाई पनि त्यस्तै रोग लागे जस्तो छ। कता कता मुटुमा गाँठो परे जस्तो हुन्छ। दुख्छ, तर त्यो पीडा पनि मिठै लाग्छ, कारण कता कता तिम्रै अस्तित्व त्यहाँ अल्झिए लाग्छ।
सगरमाथा, मलाई कता कता डर लाग्छ।
कस्तो डर सञ्जय?
आजकल देशको घाउले मलाई धेरै दुख्न लागेको छ। देशका भित्री बाहिरी शत्रुहरूले मेरो देशभक्तिपूर्ण क्रियाकलाप मन पराउँदैनन्। कुन दिन यिनीहरूले मेरो हत्या गर्नेछन् अनि म धेरै टाढा जान्छु यहाँबाट, जहाँ तिमी हुँदिनौ।
धत, यस्तो अशुभ नबोल, पहिला म पनि त मर्न सक्छु नि।
प्रिय सगरमाथा, त्यसो नभन। मेरो उमेर पनि तिमीलाई लागोस्, तिमीलाई टाउकोसम्म पनि नदुखोस्। सगरमाथा, धेरै ढिला भयो, अब यहाँबाट जाउँ।
यति चोखो यति मिठो दिउला तिमीलाई माया, बिर्सने छन् साराले पुराना प्रेमका कथा। यति चोखो यति मिठो दिउला तिमीलाई माया, बिर्सने छन् साराले पुराना प्रेमका कथा।
सुन्दरी युवती सगरमाथा देशभक्त सञ्जय बस्नेतसँग माया गाँस्न पुग्छिन्। उनीहरूको उमेरले साथ नदिए पनि भावनाले एक बनेको यो सुन्दर जोडीलाई डाहाको नजरले हेर्ने मानिसहरूको कमी छैन। सञ्जय बस्नेतका शत्रुहरू अब सगरमाथाका पनि शत्रु बन्न पुग्छन्।
ए बुढी,
के गरेको मेरो? के गरेको हो तिमीहरूले यो मलाई?
ए केटा बुढी त।
के गरेको यो?
ए माइली बजे, तिम्रो छोरी सगरमाथाको चाल निको छैन नि, होसियार है।
ए मेरी छोरी कस्ती छ भनेर तिमीहरूले मलाई चिढाउने अब? मेरो छोरी कस्ती छ मलाई थाहा छैन। तिमीहरूले चिढाउने, तिमीहरू जस्तो आवारा भएर बाटो बाटोमा डुल्दै हिँड्ने मेरो छोरी होइन, बुझ्यौ? गर्व छ मेरो छोरी, बुझ्यौ? भागिहाल तिमीहरू।
बुढीको कुरा हेर्न। ए बुढी, आफ्नो छोरी बाहुनीको छोरी भएर एउटा छेत्रीको छोरासँग लसपस भइरहेको आफूलाई थाहा छैन?
भाग भने।
बुढी पाउला।
नमस्ते नमस्ते, के छ हाल खबर? नमस्कार नमस्कार, सबैजना ठिक छौ?
ठिकै
छौ सर।
भाइ बहिनी हो, हामीले इतिहास किन पढ्छौँ होला त?
पुरानो कुरा थाहा पाउन सर।
ठिक भन्यौ। हामीलाई आफ्नो विगतका कुराहरू थाहा हुनुपर्छ। विगतका अनुभवबाट हामीले शिक्षा लिनुपर्छ। हामीले इतिहासलाई भुल्यौँ भने भोलि भविष्यले हामीलाई भुल्नेछ।
आज हामीले के पढ्ने त सर?
आज हामी हाम्रो इतिहासको अति गौरवमय पाटोमा जान्छौँ अनि हालको परिस्थितिको विश्लेषण गर्दै भविष्यमा चाल्न पर्ने कदमहरूबारे छलफल गर्दैछौँ। आज हामी म म आज इतिहासको बारेमा एउटा तिमीहरूलाई सानो डकुमेन्ट्री देखाउँदैछु।
सर, त्यो डकुमेन्ट्री राम्रो छ।
त्यो डकुमेन्ट्री हेरेपछि थाहा हुन्छ।
ल साथीहरू, जाऊ डकुमेन्ट्री हेर्न। जाउँ जाउँ।
इतिहास परिचय हो राष्ट्रको र नागरिकको। इतिहासले हाम्रो अस्तित्वको परिचय दिन्छ भने त्यही परिचय नै हाम्रो अस्तित्व पनि हो। अर्थात् राष्ट्रको इतिहास त्यस राष्ट्रका नागरिकको अस्तित्व पनि हो र परिचय पनि।
विक्रम सम्वत 1799मा पृथ्वीनारायण शाह गोर्खाका राजा बनेको एक वर्षपछि नै छिमेकी राज्य नुवाकोटमाथि हमला गरी विजय प्राप्त गरेर नेपाल एकीकरण अभियानको सुरुवात गरे। त्यसपछि उनले विक्रम सम्वत 1819मा सेन राज्य मकवानपुरलाई एकीकरण गर्न सफल भए र झनै उत्साहित पृथ्वीनारायण शाहले विक्रम सम्वत 1823मा किर्तिपुरमाथि पनि विजय पाए। लगत्तै विक्रम सम्वत 1825मा कान्तिपुर, ललितपुर तथा 1826मा भक्तपुरलाई आफ्नो अधिकारमा लिई काठमाडौँ उपत्यकालाई एकीकरण गरी काठमाडौँलाई टिस्टा नदीसम्म पुर्याए।
यही हो टिस्टा खोला। हाम्रा पुर्खाहरू भूभाग जित्दै जित्दै यहाँ आएर यहाँ चाहिँ आफ्नो खुकुरी पखालेको भन्ने उखान छ। खुकुरीमा लागेका रगत गोबरहरू यहाँ पखालेको अरे। यहाँसम्मको भूभाग चाहिँ हाम्रा पुर्खाले।
पश्चिम किल्ला काँगडा, पूर्वमा टिस्टा पुगेथ्यौं, कुन शक्तिको सामुमा कहिले हामी झुकेथ्यौं। कविवर माधव प्रसाद घिमिरेको कविताका यी पंक्तिहरू पढेर हुर्किएको हामीलाई आज यो ठाउँमा आएपछि ऊ बेलाको विशाल नेपाल कत्रो रहेछ त भन्ने आभास भयो। एकीकरणको क्रममा पछि संसार चन्दको सहायताका लागि आएका पन्जाबका राजा रणजीत सिंहसँग नेपाली सेनाको युद्ध भयो।
नेपाल के अमर सिंह थापा ने दुर्ग सन्
हाम्रो इतिहास केवल बहादुरीको मात्र होइन, थुप्रै पराजय, अपमान र असफलताहरूको पनि हो। यसरी विक्रम सम्वत 1799मा पृथ्वीनारायण शाहबाट सुरु भएको नेपाल एकीकरणको अभियानले विक्रम सम्वत 1863मा काजी अमरसिंह थापासम्म आइपुग्दा पूर्वमा टिस्टादेखि पश्चिममा सतलजसम्म एकीकृत भएर विशाल नेपालको रचना भयो। यसरी पुर्खाले आर्जेको विशाल नेपालको दुर्भाग्य तब सुरु भयो जब 1 नोभेम्बर 1814 का दिन इस्ट इन्डिया कम्पनीका तर्फबाट जनरल हेस्टिङ्सले नेपाल विरुद्ध विधिवत रूपमा युद्ध।
यी सबै खोलेको मध्येमा दुई ठाउँमा नेपालीहरू हारे र तीन ठाउँमा नेपालीहरूको विजय भयो। यदि तीन ठाउँमा पनि नेपालीहरूको विजय नभएको भए हामीहरूको नेपाल राज्यको अवस्था अहिलेको पनि हुन्थेन।
यसरी सतलज हत्याउन नसक्ने भएपछि अंग्रेजहरू अर्को युद्ध मार्गबाट नेपाली भूमिमा छिरे।
यही नालाको पानी खाएर हाम्रा वीर बलभद्रहरूले र उनका सैनिकहरूले लड्थे। यो त्यो नाला पानी हो र यहाँ माथि चाहिँ उनीहरूको किल्ला थियो, पछि अङ्ग्रेजहरूले ध्वस्त पारे।
यहाँ बलभद्र कुँवर, बुढाबुढी, आइमाई, बच्चा बच्ची सहितको जम्मा 600 सेनाले आधुनिक हात हतियारबाट सुसज्जित भई 4000 सेनासहित आएका जनरल जिलेस्पीसँग बहादुरीका साथ लडेका थिए। सन् 1814 अक्टोबरदेखि नोभेम्बरसम्म भएको भीषण नालापानी युद्धमा जनरल जिलेस्पी सहित 1000 अंग्रेज सेना मारिए। अन्त्यमा नेपाली सेनालाई युद्ध कौशलबाट हराउन नसकेपछि अंग्रेजहरूले किल्लामा आउने पानीको मुहान नै काटिदिए। डिसेम्बरका दिन नेपालका तर्फबाट चन्द्रशेखर उपाध्याय र गजराज मिश्र तथा इस्ट इन्डिया कम्पनीका तर्फबाट लेफ्टिनेन्ट कर्णेल ब्राडशाहका बीच सुगौली सन्धि भयो।
सन्धि अनुसार नेपालले काली र राप्ती नदी बीचमा पर्ने सम्पूर्ण तराई, राप्ती र गण्डकी बीचको बुटोल बाहेकका सबै तराई, गण्डकी र कोशी बीचको तराई, मेची र टिस्टा बीचको समथल भूभाग, मेची पूर्वका सबै भूभाग तथा काली पश्चिमका भूभाग इस्ट इन्डिया कम्पनीलाई बुझाउनु पर्ने भयो।
मे 15 का दिन नेपालको तत्कालीन सेनानायक अमरसिंह थापा र ब्रिटिस पक्षको तत्कालीन सेनानायक अख्तर लोनीका बीचमा भएको एउटा समझदारी अथवा सन्धि नै भने पनि हुन्छ त्यसलाई। त्यसमा चाहिँ महाकाली नदीदेखि सतलज नदीसम्मको क्षेत्र नेपालको हो भन्ने कुरा स्पष्ट रूपमा उल्लेख गरिएको छ।
यो सन्धिलाई नेपालका राजाले 15 दिनभित्रमा हस्ताक्षर गरी ब्राडसालाई बुझाउनु पर्ने भन्ने थियो। तर तराईका थुप्रै भूभाग गुमाउनु परेकोमा राजाको चित्त नबुझेपछि अंग्रेजहरूले केही तराई फिर्ता गर्ने गरी 8 डिसेम्बर 1816मा मकवानपुरमा सन्धि भयो, जस अनुसार कोशीदेखि गण्डकी तथा गण्डकीदेखि राप्तीसम्मका केही तराईका भूभागहरू नेपालले फिर्ता पायो। 60को नोभेम्बरमा सुगौली सन्धि अनुसार नेपालले गुमाएको भूभाग मध्ये केही तराई फिर्ता दियो। यसरी सुगौली सन्धि पश्चात दुई पटक तराईका केही भूभाग फिर्ता भएपछि वर्तमानको नेपाल बनेको हो।
लर्ड क्यानिङले जङ्गबहादुरलाई भने, तपाईँको यत्रो महान मद्दतको बदलामा फगत फोक्रो शब्दले मात्र धन्यवाद दिएर पुग्दैन, पछि परन्तुसम्म रहिरहने सबैले थाहा पाउने किसिमको उच्च कुरो तपाईँलाई मिल्नेछ। बेलायतबाट आएको खबरबाट मैले थाहा पाएको छु कि सन् 1815मा अङ्ग्रेजले नेपालसँग जितेर लिएको जमिन जति सबै नेपाललाई फिर्ता गर्न अङ्ग्रेज सरकारले मन गरेका छन्। यो माथि लेखिएको बमोजिमको जमिन पछि पश्चिमतिर घाघरा नदीदेखि लिएर पूर्वतिर गोरखपुर जिल्लासम्म पुगेको छ। दक्षिणतिर खिरागढ र बहराइच जिल्लादेखि लिएर उत्तरतिर पहाडसम्म पुगेको छ।
भारतका प्रथम प्रधानमन्त्री जवाहरलाल नेहरूले बन्दी जीवन बिताउँदा लेखेको पुस्तक ग्लिम्सेस अफ the world हिस्ट्रीमा पनि स्पष्ट रूपमा यी भूभागहरू नेपालको भनेर स्वीकारेका छन्। त्यस्तै सन् 1817मा ब्रिटेन र सिक्किम बीच भएको सन्धिमा पनि त्यो कुरा स्वीकार गरिए।
इतिहासमा सुगौली सन्धिले पूर्व टिस्टादेखि पश्चिम सतलजसम्मको विशाल नेपाललाई पूर्व मेची र पश्चिम महाकाली तथा केही तराईको नेपाल आज हामीलाई सुम्पेको छ। तर त्यही बाँकी रहेको नेपालमाथि पनि हाम्रो छिमेकी राष्ट्र भारतले सिमाना अतिक्रमण र भूमि हडप गरेर हाम्रो अस्तित्वमाथि धावा बोलिरहेको छ।
नम्बरको पिलर र अहिले चाहिँ 71 का मुनि 13 नम्बरको पिलर चाहिँ अन्तर्राष्ट्रिय सीमा सिद्धान्तलाई को विपरीत यो पिलरको दायाँ 10 गजा बायाँ 10 गजा हुनुपर्नेमा चाहिँ अब भारतले यो सडक बनाएर चाहिँ सीमा सिद्धान्तको विपरीत 10 गजाको भूभाग अतिक्रमण गरेर बनाएको छ।
अब उनीहरू नाप गरौँ पारिपट्टिबाट नापी गर्दा सर्वे गर्दाखेरि अब भनौँ।